गर्न आएको हजुरआमा र हामी हजुरआमा।
ए पिङ्कीले यो किनिदिएको, पिङ्कीलाई उसलाई सामान रिसिभ गर्न। अब हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आयो हामी पनि सन्चै छौँ होइन। के छ हजुरहरूको हालखबर? लङ टाइम पछि लङ भिडियो लिएर आएको छु हजुरहरूको माझ होइन। अब यस्तो लागेको थियो क्या, भिडियोहरू त बनाम बनाम हुन्थ्यो तर कन्टिन्यू पनि भएको थिएन, चिसो धेरै छ नि त, त्यो भएर पनि मैले खासै भिडियो लिन सकेको छैन, त्यसको लागि चाहिँ सो सरी। अनि अब मलाई भन्नुभएको थियो होइन, दुई चारजनाले भ्लग ल्याउनु भन्नुभएको थियो, उहाँहरूको लागि पनि हो यो भ्लग चाहिँ, अब नभनेकोहरूलाई पनि हो है फेरि। अनि त्यही भएर साथीहरू आज चाहिँ म लङ टाइम पछि लङ भिडियो लिएर उपस्थित भइरहेको छु साथीहरू होइन। त्यही भएर मेरो भ्लग चाहिँ आज पनि लास्टसम्म हेरेर साथ सपोर्ट र माया गर्न नभुल्नु होला पहिलेको जसरी। अनि के छ हजुरहरूको हालखबर? आज चाहिँ म हल्का अलि धेरै बोल्न चाहन्छु किनकि लङ टाइम पछि आएछु नि त, त्यही भएर म अलि धेरै बोल्न गइरहेकी छु। सो साथीहरू, अनि आजको कन्टेन्ट चाहिँ त्यस्तो स्पेसल त अब भोलिबाट हान्छ, आजबाट चाहिँ केही छैन। यसो बाहिरतिर जानु छ, अब बाहिरतिर जाने हो अहिले, त्यही हेर्स्यो होइन। अनि अब यसो हस्पिटलतिर पनि जानु छ, अनि यता काठमाडौँबाट दिदीले सामान पठाइदिनु भएको छ, त्यो रिसिभ गर्नु छ। आज चाहिँ त्यही मिक्स माक्स हुन्छ, त्यही भ्लग हेर्न नभुल्नु होला। सो होइन, अहिले चाहिँ लङ टाइम पछि हो क्या, यदि के अरे गर्मीबाट सायद पछि भनेको आजै होला चिसोमा हुन त, अलि अस्ति नै पनि लेखेको थिएँ। कस्तो हात दुख्यो साथीहरू, हात दुख्यो, म राखेर बोल्छु ल। त्यही भएर चाहिँ आज चाहिँ लङ भिडियो। अब म यसो बाहिर सरर भ्यू देखाउन चाहन्छु हजुरहरूको लागि। अनि त्यही हो, आज चाहिँ लङ टाइम पछि। यो फेरि के हो भने होइन, मलाई भ्लग नल्याउनुको कारण अब धेरै छ कि हल्का बच्चालाई पनि टाइम दिनुपर्छ, अनि अब आफूलाई पनि कहिले के कहिले के त्यस्तै हुन्छ क्या, अब एक्लै छु नि त रुममा, अनि त्यही भएर गाह्रै हुन्छ होइन। भन्छ मान्छेले काम छैन बसेछ खाछ भन्छ नि, तर काम कति हुन्छ नि भ्याइन्न क्या, बिहानबाट बेलुकीसम्म के काम हो के काम होइन, तर देखिन्न र पो हो, तर काम चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ मैले भ्लग लिन सकेको थिएन। मेरो हस्बेन्डले पनि भ्लग बनाऊ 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 भनेर धेरै सपोर्ट गर्नुहुन्छ कि, तर मैले चाहिँ अब एक कुरा कन्टेन्ट हुन्न होइन, बच्चासँग बाहिर डुलिराख्न पाउँदैन। एक्लै भएको भए त म फिलिलियो क्या, फेरि यताउता गरेर म भ्लग बनाउँथेँ, तर बेबी भयो। अनि फेरि यो टाइम भनेको बेबीको अलि त्यो जिद्दी पाराको टाइम हो नि त बच्चाको पनि, अनि गाह्रो हुन्छ क्या, बाहिर जानुपर्छ होइन, यस्तो गर्छ नि पुरै हो क्या, यस्तो यारे वारे यस्तो उस्तो भन्छ, अनि मलाई पनि झ्याउ लाग्छ क्या। अब मोबाइल पकाड्नु कि बच्चाको केयर गर्नु होइन, बाटोमा गाडीहरू हुन्छ नि त, त्यही भएर अब म चाहिँ आज हेरौँ। अब भाउजूको छोरी आउँदैछन् माथिबाट, हल्का तिनी बिरामी छन्, तिनलाई हस्पिटल लानु छ। अनि आज चाहिँ हेरिदिनु होला, आज चाहिँ सो बागदुलाको भ्यू हेर्न नभुल्नु होला। अब म सोचेको थिएँ यसो यहाँ प्रथम भित्रीकोटको मेला लागेको थियो नि त, त्यहाँ पनि बनाउँछु भनेको थिएँ कि प्रथम भित्रीकोटको मेलामा पनि सुरुदेखि अन्तिमसम्म बनाउँछु भनेको थिएँ, तर बिगाऱ्यो बच्चाले, जान्यो होइन, बनाउँछु भन्छु, यो पिङ खेल्छु भन्छ, ऊ गर्छु भन्छ, यो खान्छु भन्छ, ऊ खान्छु भन्छ, उनैको स्याहार सुसारमा म ठिक्क भइगयो होइन। अहिले पनि मोबाइल हेर्दैछन् उनी। अब अहिले 9-10 भन्न लागिसक्यो, अब एकछिनमा आउँछन् बहिनी र हामी यसो बाहिर जानु छ। सो साथीहरू त्यही भएर हो, बरु मान्छेले कस्तो भनेपछि आफूमा आफू खुसी हुने टाइप गर्नुपर्छ क्या, त्यो अरूको खेदो खन्ने, अरूको देखासिकी गर्ने, त्यो गर्न चाहिँ कदापि हुँदैन साथीहरू। यो भन्नुको कारण पनि छ, एउटा रहस्य होला, त्यो बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले पनि अब कसलाई होला भनेर यसो मनमा फिलिङ सिलिङ नल्याउनु होला। अब त्यो बुझ्नेले बुझिजानु होला। अब भनौँ यो भिडियोमा मैले छेड्कानो हानेछु भने अर्को भिडियोमा डाइरेक्ट पब्लिक पनि गर्न सक्छु होइन। अब यस्तो हो, हामी तपाईँहरूसँग डराएर, तपाईँहरूसँग होइन तपाईँसँग क्या, तिमीसँग यार, के तपाईँ हो, तिमीसँग हामी डराएर अनि डराएर अब नसकेर त्यो होइन क्या, हामीले एउटा इज्जत सोचेर मात्र हो क्या, नै भने तिमीले भन्दा ओभर पनि हामी गर्न सक्थ्यौँ, नसक्ने होइन होइन। बुझ है बुझ, फेरि अर्कोमा म फोटो गरेर पब्लिक गर्न नपरोस्। त्यही भएर इज्जत गर्न सक्दैन भने अरूको बेइज्जत पनि गर्दैन होइन। तिमीले सोचे होला यिनीहरूको बेइज्जत भइरहेछ, सो नो, चिन्नेले चिनिसकेको हुन्छ को कस्तो भनेर। तर तिमीले धेरै पेतर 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 नगर, त्यो भुक्ने कुकुरले कसैलाई केही गर्दैन, बरु नभुक्ने साइलेन्टले गर्छ क्या, बुझ्यौ? त्यही भएर यस्तो।
अब के भनौँ यार, मान्छे होइन फेदबाट पलायो भने राम्रोसँग पलाउँछ क्या, त्यो टुप्पोबाट पलायो भने त्यो चाँडै मर्छ। अनि त्यो थाहा छ नि गुन किने मादल त्यो पनि चाँडै फुट्छ। अनि त्यो हल्का टाइटले बजाउनु पर्छ नि त, त्यही भएर तिमी धेरै भइरहेछ क्या, भइरहेछ देखिरहेछौँ होइन त। अनि ठिक छ, गएर कतासम्म गर्न सक्छौ। अब केही नदेखेकाहरू हो क्या त्यस्तो गर्ने भनेको, बुझ्यौ? तिमीलाई यही भिडियोबाट म सूचना दिएको छु, सो अर्को भिडियोमा चाहिँ म पब्लिक नै गर्नेछु। कसम यार जे होला होला क्या, त्यो तिमीसँग डराएको होइन, तिमी इज्जतै गर्न सक्दैनौ भने कसैको बेइज्जत पनि नगर क्या। मान्छेले काम त यार गधाले पनि गर्छ हौ, काम गर्ने भनेको गधाले हो। त्यो मान्छेले मान प्रतिष्ठा के भन्छ हौ, क्या त्यो हुन्छ नि त सम्मान, सानालाई माया ठुलोलाई सम्मान, कसलाई के गर्नुपर्छ। तिम्रो होइन यति गरेछ तर तिमीलाई मान्छेले आ गरेको छैन क्या, तिमीलाई थुक हालिरहेछ, बुझ्यौ नि, बुझ्यौ? तिमीलाई कसले के भनिरहेछ त्यो पनि बुझेछौ कि ओ my God म यस्तै त हो भनेर हिँडिरहेछौ। त्यो होइन नि त, बुझ हेर बहिनी। अब मान्छे भएपछि बुझ्नुपर्छ होइन, मान्छे जुनी धेरै छ हौ, मर्ने पो कहिले कहिले, बाँच्नु त धेरै छ त हौ। तिमीलाई जुन मान्छे चाहिन्न भन्छौ नि त्यो मान्छे तिमीलाई छिटो चाहिन्छ, यति कुरा चाहिँ याद गर, बुझ्यौ? के भन्छौ हामीले त तिमीले एक हात सोचेछौ भने हामी अरे तिमी के भन्छौ एक भित्ता सोचेछौ भने हामी एक हात सोचेर मात्र हो क्या, नत्र नसक्ने केही होइन, तिमीलाई नगर्ने केही होइन, तिमीलाई सक्थ्यौँ, काचाक्कुचुक पनि पार्न सक्थ्यौँ, तर हामी इज्जत सोचेको क्या, इज्जत। मान्छेले चिनिरहेको छ यार, पेतर पेतर गरिरहेछ, दिमाग खराब। कस्तो रिस उठेको हौ आज त मलाई त, कस्तो अति भएर हो क्या म भिडियो बनाएको होइन। त्यस्तो साथीहरू सो सबैजनाले चाहिँ माइन्डमा नलिउनु होला, यो चाहिँ एक दुईजनाको लागि मात्र, दुई चारजना हुनुहुन्छ, दुई चारजना जसको पनि हुन्छ पनि होइन, त्यो दुई चारजना भएन भने गाह्रो हुन्छ। अहिले मान्छेले के हो भने अलि यहाँसम्म त खटाउन सकिन्छ, मजाले खटाउन सकिन्छ, तर यहाँदेखि माथि गयो भने पनि त्यो खाना धेरै खायो भने त भोमिट गर्नुपर्छ भन्ने त यो कुरा त झन् होइन हुन्छ। तर ठिक छ, म बुझ्नेले बुझिदिनु होला। अब भ्लग हेर्नुहुन्छ हेर्नुहुन्न, नहेरे पनि ठिकै छ, हेरे पनि ठिकै छ, तर त्यो आफू चाहिँ सत्कार हुनु के भन्छ हौ, ऊ हुनुलाई क्या के भन्छ बोल्न नि धेरै पछि आएर होला कस्तो क्याक्याङ हुन्छ हौ, आफू जोगिनु होला क्या बोल्दामा, अलिक के बोल्दा के हुन्छ, कस्तो बोल्दा कस्तो हुन्छ भन्ने गर्नु होला क्या, बुझ्नुभयो नि। त्यही भएर सो साथीहरू अरूको बेइज्जत इज्जत अरूको लुङ्गी धुनुभन्दा बरु आफ्नो कपडा धुनुहोस् यो जाडोमा, अलि लङ एकान हप्तामा धुनु होला, चाँडै धोयो भने चिसो पनि लाग्छ होइन। त्यही भएर लङ टाइम पछि आफ्नै कपडा धुनु होला, अरूको कपडा धुने काम नगर्नुहोस् साथीहरू। अरूको कपडा धुने भनेको आफूले गाली पाउनु क्या, बुझ्यौ? मान्छेले के सोच्दो हो क्या होइन, म अचम्म पर्छु क्या। ठिक छ, जे सोचे जसले जस्तो गर्छ उसले उसको फल खाने त्यो थाहा छ पनि होइन, तर अरूलाई चाहिँ धक्का नलाओस् क्या, अरूलाई धक्का भन्ने चाहिँ लाउँदै नलाओस् होइन। मान्छे गरिरहेछ, दुनियाँले गरिरहेछ, के गरेछ कसो गरेछ, तर हामी नगर्न सकेको होइन। तर हामी त के अब मान्छेले अहिलेलाई मात्र हुन्न नि त, पछिको लागि पनि सोच्नुपर्छ। जे त पर्ला मान्छेले चाहिएला नचाहिएला त्यो आफ्नो ठाउँमा छ होइन, तर मान्छे फ्याच्चा फ्याच्चा बोल्न हुन्न क्या, बोल्न हुन्न मान्छेले। त्यसै बाहिरीले के गरेछ भने बाहिरीले कस्तो गर्छ होइन, बाहिरीले कुरा गरेको जस्तो गर्ने, बाहिरी भन्नाले पनि कुरा गर्नेहरू हुन्छ नि त, त्योहरू हुन्छ क्या। कुरा ल्याएको जस्तो अध्याएको जस्तो गर्ने अनि ऊबाट थुत्न खोज्ने खाले मान्छे हुन्छ थाहा छ, तर आफूले बुझ्नुपर्छ क्या त्यहाँ होइन त छोरी। त्यही भएर तिमी पनि ज्ञानी हुनु ल, हस्। त्यही भएर साथीहरू कुरा बुझ्नु होला, अब अर्को देखासेखी यो चाहिँ काम नगरिदिनु होला प्लिज। अब ठिक छ, आफू राम्रो हुने हो, राम्रो आफूलाई हो होइन, नराम्रो भयो भने आफूलाई नै हो, तर अरूको खेदो खन्ने होइन मान्छेहरू गर्छ क्या। यो के अरे त्यो डराएर यसलाई मैले जितेँ, त्यो होइन, त्यो होइन, कदापि होइन त्यो, बुझ्यौ? तर भन्नु लङ नै छ, तर ठिक छ, अहिलेको लागि बुझ। सो तिमीलाई म छेडखानी मात्र दिइरहेको छु होइन, यदि उनै दिनु पऱ्यो भने पनि नराम्रो हुनसक्छ होइन। भइरहेछ यस्तो कति भइरहेछ, कति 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 ऊ भइरहेछ के अरे यस्तो घटना त धेरै घटिरहेछ, तर हाम्रो पनि घटना नपरोस् भनेर मात्र हो होइन। त्यही भएर हेर, राम्रोसँग ख्याल गर बहिनीहरू।
हेलो।
त्यही भएर यता आउन साना, कस्तो हो कि तिमी त गुड बेबी होइन। ल यो पकड, ल ल। साथीहरू आज लङ टाइम पछि चाहिँ भिडियो पनि खतरा नै आयो भनेर चाहिँ सबैजनाले अब नकारात्मक तरिकाले नहेरिदिनु होला, सकारात्मक तरिकाले हेरिदिनु होला है। मेरो भ्लग चाहिँ भिडियो चाहिँ मैले चाहिँ लिन चाहिँ म सकारात्मक खोजेको, त्यस्तो नराम्रो भन्न खोजेको पनि होइन, हल्का छेड्कानी दिएको मात्र हो क्या। त्यो अति भयो भने क्षति पनि हुन्छ, त्यही भएर चाहिँ धेरै अति चाहिँ गर्न हुन्न। सो अब ठिक छ, त्यही हो। सो साथीहरू, तिमीले केही भनिदिनु छ मेरो साथीहरूलाई? के भन्नु छ ल भनिदेऊ त, भनिदेऊ के ल, ढोक दिया गरिदिउ, ढोक दिया ल, ढोक दिया गरिदिउ के, त्यस्तै त होइन कि यस्तरी ढोक दिया, ढोक दिया ल, सल्युट गरिदियो एकचोटि ल, ल हो, खुट्टो उचालेर राइट। मेरो छोरीले चाहिँ तिमीले सल्युट कसलाई गर्नुपर्छ अरे, तिमीले सल्युट कसलाई गर्नुपर्छ अरे? त्यही तिमीलाई ड्याडीले होइन, तिमीले ड्याडीलाई गर्नुपर्छ नि सल्युट, हो कि नै? त्यही भएर आज हाम्रो घर को आउँदैछ अरे? अर्चे। अनि अर्चेको कति माया लाग्छ? ए माइजू त आन्न, अर्चे मात्र हो, अर्चे मात्र। तिमी सबभन्दा तिमीलाई के मनपर्छ खानेकुरा? साग। ओ my God, साग फेभरेट हो। अनि खाना मनपर्ने नि के? त्यस्तो नगर न, बुढो भएर बस के, यसरी हो। ल सबैले टाटा गरिदियो ल। साथीहरू त्यही हो, अरू चाहिँ म धेरै बोल्न चाहेन। अब चाहिँ म बाहिर गएर भिडियोहरू बनाउन के अरे देखाउन चाहन्छु होइन। अब हेरौँ के कस्तो हुन्छ। अब त्यही हो साथीहरू। अब यो चाहिँ बेबीको झोला, अब यसमा यिनको पैसा छ। त्यही हो, मान्छेलाई ढुङ्गालाई माटो र माटोलाई ढुङ्गा त जसलाई पनि चाहिन्छ होइन, तर त्यो जसले जे भनेछ नि त्यो चाहिँ अवश्य हुन्छ क्या। त्यही भएर मान्छेले लाग्छ मलाई होइन, म त कस्तो भनेपछि त्यो मान्छे अहिले फ्याट्ट बोल्दा फ्याट्ट त्यो होइन क्या, मान्छेले राख्नुपर्छ होइन, राखेपछि त्यो ऊ हुन्छ क्या। त्यो मलाई यस्तो लाग्छ नि होइन, त्यो मैले सबैले घोचेर बोलेको पनि होइन है। सो साथीहरू त बुझ्नेले बुझिदिनु होला, तर हाम्रो गल्ती छ भने पनि ल्याइदिनु होला क्या। हामी स्वीकार गर्न पनि तयार छौँ, त्यो केही होइन। तपाईँहरूको माइन्डमा जे छ नि त्यो गलत छ जस्तो पनि लाग्छ है, तर अब त्यो तपाईँहरूको माइन्डमा के छ त्यो हामीलाई थाहा त भएन होइन। हुन्थ्यो क्या ड्याडीको। त्यही हो। सो साथीहरू, अब चाहिँ म बाहिर गएर देखाउन चाहन्छु। फाइनली हाम्रो गाडी आइसक्यो। सो हाम्रो नारीकोटको अब भाउजूको छोरी उत्रिन्छिन्, यहाँ आइरहेकी छिन्। मान्छे त भइँदैन त हौ। हाम्रो चाहिँ आइसक्यो गाडी टक्क लाएर। हेलो बेटा, हेलो बेटा, त पैसा ल्याएर आइज, पैसा ल्याए के? कहाँ जाने? म पनि बिचर जाने भनेको। खाना खाएर आउँछु अहिले। टाटा। ल हिँड हिँड। फाइनली यहाँ चाहिँ दुई बहिनीको भेट भइसक्यो। हाम्रो चाहिँ फाइनली भदैनी चाहिँ आइसक्यो। सो फाइनली हामी चाहिँ हिँड्यो गाइज। हाम्रो चाहिँ विचार गएको माछा आउँछ नि, माछा छ क्या त्यो? हेलो, हामी चाहिँ हस्पिटल जाने मान्छे थकै मेटिरहेछौँ। ए के भयो? यो दामी छ क्या तिम्रो त? साथीहरू लो यिनीहरूले त मलाई मासे नि मासे। ए पिङ्कीले यो किनिदिएको पिङ्कीलाई उसलाई टक्क। हामी चाहिँ बिचरा आएर हल्का सपिङ पनि भयो साथीहरू। पिङ्की यता त। आहा टाउको पनि हुन्न। यता हेर ल, तल चापा चापा त्यस्तै। साथीहरू हामी चाहिँ अहिले निम्ता र हस्पिटलमा पनि आयौँ। ए त्यसो लड्डी चाहिँ यो चाहिँ हामीलाई किन्यौँ साथीहरू, 500 500। हाम्रो हजुरआमा र हामी बसिरहेको
चेकअप गर्न आएको हजुरआमा र हामी। हजुरआमालाई खाने नखाने भन्नु।
त्यही भन्नु अस्ति आएर मम्मीलाई पनि त्यही भनेको।
लाउनु डाइफर यो।
खानुहुन्छ?
अनि यो डाइपर पनि यो पनि पम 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 पिङ्कीको पम पम। साथीहरू, म चाहिँ सामान लिन बस पार्क जाँदैछु, काठमाडौँको सामान रिसिभ गर्न। अब बिहान चाहिँ म बिजार गएँ, त्यो गाडी चाहिँ यता बस पार्क आएछ, बिहान सामान छुट्यो, त्यही भएर म अहिले जाँदैछु। सो साथीहरू, म चाहिँ उता बिजुवार गएर पनि नानीलाई चेकअप गरेर आइसकेँ, तर मैले उताको खासै भिडियोहरू चाहिँ स्पेसल स्पेसल भिडियोहरू देखाउन पाइएन, किनकि एक्लै गएको थिएँ नि त। अब फुपूहरू पनि जानुभएको थियो, फुपूहरू पनि आफै अलि अर्को हस्पिटल, म अर्को हस्पिटल भएर गर्न देखाउन चाहिँ पाइएन। त्यही भएर म चाहिँ अहिले बस पार्क एक्लै जाँदैछु सामान लिन। नानी पनि सुतेछन्, अर्को नानीलाई हेर्न लगाइदिएर म चाहिँ बस पार्क जाँदैछु। तर गाडी छ कि छैन हौ, एउटा गाडी त छ हो कि होइन यार। सामान रिसिभ गर्न जाँदैछु है साथीहरू, सामान रिसिभ गर्न जाँदैछु। आजको भ्लग चाहिँ होइन यस्तो छ अरे, ठ्याक्का ठुक्का ठ्याक्का ठुक्का यताउता सबै क्या मिक्स छ। अब त्यही हो। सो साथीहरू हेरिदिनु होला, म काठमाडौँको सामान ल्याउन जान्छु, काठमाडौँ। साथीहरू सामान त बडो छ, बडो, के हो यति धेरै सामान थाहा छैन, तर धेरै ठुलो सामान छ। साथीहरू म चाहिँ काठमाडौँको सामान ल्याएर आइसकेँ। दिदीले पठाएको झोला चाहिँ ठुलै छ, योमा के होला त यो भगवान्, यति ठुलो झोला ल्याएर आएको त नाम्लो पनि लगाउन पर्ने रहेछ, थाहै भएन हौ साथीहरू।